We are not using that because the recovery has to be removed. With loss of every indigenous, it has been established that the best way to undertake preservation effort is to have youth involved. So I appeal from this platform to involve yourself, all the youth, please involve yourself, and the future lies in your hand. A collective approach of feeling of pride are the best instrument for preservation. That was also one of my... They said, they are also honest here, they said they use English as the language for the purpose of counting. To establish a relation between this attribute and the target variable, that is language of dream, it was divided again.
मनाउनु हुँदैछ जेबी म्यानरिङको है। यसमा आजको यो दिनमा तपाईँ के भन्नु चाहनुहुन्छ हाम्रो तमाम दर्शकहरूलाई?
तपाईँको प्रश्न गजब रहेछ, धन्यवाद। यस विषयमा आज उहाँले भनिहाल्नुभयो कि हामीले ठिकुङ जेनरल जीबी म्यानरिङको आज 194th birth anniversary हामी मनाउँदैछौँ। उहाँ को हो भनेर हाम्रो यहाँको पहाड, दार्जिलिङ पहाडको सबै मानिसहरूलाई सायद थाहा होला। भए तापनि जब 19th सेन्चुरीमा लेप्चाहरूलाई यो खास गरेर ब्रिटिस इन्डिया एडमिनिस्ट्रेसनले धेरै हामीलाई छुटाएको थियो। त्यो समयमा यो जेनरल जीबी म्यानरिङ भन्ने चाहिँ उहाँ चाहिँ स्कलर्स हुनुहुन्थ्यो। उहाँ आएर चाहिँ लेप्चाहरूको लागि उहाँले धेरै काम गर्नुभयो। In fact, he championed the cause of the Lepchas. र उहाँले दुईटा किताब लेख्नु भएको छ, जो चाहिँ एउटा चाहिँ ग्रामर हो अनि अर्को चाहिँ डिक्सनेरी हो। अनि त्यो ग्रामर चाहिँ एकदम उहाँको एकदम धेरै उहाँको कन्ट्रिब्युसन ठुलो छ, एकदम पपुलर भयो। र यो ग्रामर जो छ त्यसलाई चाहिँ जसले पनि लेप्चाहरूको बारेमा लेख्ने विचार गर्छ अथवा लेख्छ, यो उसको जेनरल जीबी म्यानरिङको यो ग्रामर किताबको चाहिँ रेफरेन्स चाहिँ लिनै पर्छ। त्यसकारण अङ्ग्रेजहरू गए, जो एडमिनिस्ट्रेसन गए, तर लेप्चाहरूको लागि धेरै काम गरेको हुनाले जेनरल जीबी म्यानरिङलाई चाहिँ आज पनि लेप्चाहरूले उनीहरूको सम्झनामा राखिछोडेको छ। र यसैमा अहिले National Seminar on the Recovery of Lepcha Language, Literature, Culture पनि भइरहेको छ। यसको भन्नको अर्थ के हो भने दार्जिलिङ हिल्समा विशेष गरेर लेप्चा भाषा, लेप्चा साहित्य साह्रै तल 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 गइरहेको बेलामा हामीले यसको फेरि यसको कन्जर्भेसन गर्नुपर्छ, यसको प्रमोसन गर्नुपर्छ भनेर हामीले यो तरिकाले काम गर्दैछौँ। अनि अहिले हालैमा धेरै काम यो लेप्चा भाषा, साहित्य र संस्कृतिमा भइरहेको सायद कता कता तपाईँले सुन्नुहुन्छ होला। अनि त्यसको लागि हामीले भारतको विद्वानहरूलाई, जस्तै यहाँ हाम्रो प्रोफेसर प्रकाश चन्द्र पटनायक, उहाँ दिल्ली युनिभर्सिटीबाट आउनुभएको छ। Reverend Father Felix D'Souza, Director, Saint Stephen's Academy कफेरको हुनुहुन्छ। उहाँहरूले पनि लेप्चाहरूको भाषा, लेप्चाहरूको साहित्य, लेप्चाको संस्कृतिमाथि धेरै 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 काम गरेर हामीलाई ठुलो हौसला दिइरहेको छ र उहाँहरूलाई पनि आज यहाँ बोलाएर धन्यवाद तपाईँहरूले, अनि तपाईँहरूको के भन्नु छ, हामीले के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, एउटा बाटो देखाइदिनुहोस् भनेर उहाँहरूलाई हामीले निमन्त्रणा दियौँ। उहाँहरू आउनुभयो, हामीलाई अहिले दिइरहेको छ। हामी एकदम खुसी छौँ। हामी एक कदम अघि हामी बढिरहेको छौँ। यो हाम्रो लागि ठुलो गर्वको कुरो हो। अनि तपाईँहरूले यसरी आएर प्रश्न गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
मलाई लाग्छ, विशेष गरी आजको यो दिन जो छ, हाम्रो जेबी म्यानरिङ उहाँको जन्मोत्सवमा यो एउटा भाषा, लेप्चा भाषा, कल्चर र ट्रेडिसनको सेलिब्रेसन हो। किनभने यो यति गहिरै छ, यति रिच छ, यसलाई चाहिँ हामी कति एक्सप्लोर गऱ्यो भने पनि त्यसको चाहिँ अन्त छैन। किन यसको ट्रेडिसन चाहिँ एकदमै गहिरो छ। र मलाई लाग्छ, जो हामीले मौका पाउँदछ हाम्रो स्कुलहरूमा, यहाँ हाम्रो एमएलडिबीबाट अनि इल्टाबाट जो मौका पाइरहेको छ, योद्वारा हाम्रो आजको नानीहरूले यो भाषा, ट्रेडिसन अनि कल्चरलाई एक्सप्लोर गर्ने एउटा मौका पाइरहेको छ उनीहरू। विशेष गरी हाम्रो स्कुलमा, स्कुलद्वारा म के गर्दछु भने नानीहरूलाई भाषा सिकाउँदै लेप्चा भाषामा जोड दिँदै उनीहरूलाई चाहिँ ट्रेडिसन र कल्चरमा पनि अघि बढ्नको लागि हामी फिल्ड सर्वे गर्छौँ। हाम्रो लेप्चा जो पुरानो लेप्चाहरू छन्, उनीहरूकोमा गएर इन्टरभ्यूहरू लिन्छ हाम्रो नानीहरूले। यसरी उनीहरूले केवल भाषा मात्र होइन, भाषाको साथसाथै त्यो उनीहरूको हिस्ट्री अनि ट्रेडिसनहरू जान्ने अनि त्यसको अनुसार जिउने पनि प्रयास गरिरहेको छन्। यसैले मलाई लाग्छ यो एउटा सेलिब्रेसन हो, आफ्नो भाषाको एउटा ट्रेडिसनको सेलिब्रेसन हो, कल्चरको सेलिब्रेसन हो। अनि यसद्वारा आफ्नो चिनारी मात्रै होइन, तर उनीहरूले एउटा गर्व पनि गरिरहेको छन् यसद्वारा। अनि यसरी प्रत्येक वर्ष हामी यो उत्सवमा भाग लिन्छौँ। यो जो सेमिनार छ, प्रत्येक वर्ष आयोजन भइरहेको छ एकदम भव्य रूपमा। हामीलाई पनि एउटा मौका, हाम्रो नानीहरूलाई ल्याएर यसमा सहभागी हुँदाखेरि धेरै धेरै विद्वानहरू आउँछन्, धेरै प्रकारको गहिराइको कुराहरू भइरहेको छन्। हाम्रो नानीहरू सिकेर फेरि फर्केर स्कुलमा जाँदा उनीहरू पनि सिक्ने मौका पाउँछन्। त्यसले गर्दा this is an opportunity for our children.
क्वेश्चन मैंने पहले भी किया, ये मेरा पहला ओकेजन नहीं, पहले जब से शुरू हुआ that Lepcha people started remembering Mainwaring, General G.B. Mainwaring and his contribution. मैं उसी दिन से जुड़ा हूँ। पहले पुलुंगडोंग में हो रहा था, इस बार पहले for the first time Mirik में हो रहा है। मैं आया हूँ और मेरा एक्सपीरियंस ये है, पिछले कितने सालों में, मैं 12 साल हो गया जुड़ा हूँ, जब MNLDB भी नहीं था, तो हमारा चेयरमैन साहब तामसेन जी के साथ, and to work on the Lepcha language and culture. So what I find is there is lots of changes now that has happened, and we witness changes every year. People are showing interest. The young generation is coming forward to learn the language, to write in the language, to perform in the language, and also to do something for the society. So language का साथ automatically literature तो आ जाएगा। Once they are good in language, literature तो produce कर देंगे। But culture के लिए again they have to take it inside, क्योंकि कल्चर किसी को सिखा नहीं जाता, कल्चर कोई खुद अपने आप सोसाइटी से एक्वायर करता है। So now they are getting the opportunity to acquire. और मैं इन कंपैरिजन करूँ सिक्किम का साथ, मैं सिक्किम भी जाता हूँ, तो यहाँ ज़्यादा कालिम्पोंग, दार्जिलिंग, अभी मिरिक, वेस्ट बंगाल लेप्चा कम्युनिटी में ज़्यादा कल्चरल कंपोनेंट अभी भी है प्रिजर्व। अभी ज़्यादा लैंग्वेज एक्टिविटीज यहाँ चल रहा है, इसीलिए मुझे बहुत इंटरेस्ट आ रहा है। हमारा दिल्ली यूनिवर्सिटी में भी जब मुझे अपॉर्चुनिटी मिलता है, मैं लेप्चा के बारे में, लेप्चा भाषा के बारे में, लेप्चा संस्कृति के बारे में आलोचना करता हूँ। बाहर जब प्रबंध पढ़ना पड़ता है तो जाकर I present my papers. और अभी एक मैं सर्वे किया हूँ जो सब युवा को लेकर, what is actually their attitude towards their own culture, to study that. और उसमें एक जो निष्कर्ष निकला था, only on one point I discuss today, there are other points also. So ये इच्छा, ये मेरा, मैं चाहता हूँ कि एक बड़ा प्रोजेक्ट को करने के लिए।
18 तारिक 2019 बिहिबारको दिन यो जेबी मेनरिङको 194 वर्षौँ यो जन्म दिवसमा हजुरहरूलाई स्वागत छ। म तपाईँहरूलाई आजको दिनमा को को उपस्थित हुनुहुन्थ्यो भनेर म तपाईँहरूलाई परिचय दिन चाहन्छु। यहाँ हुनुहुन्छ रेन ल्याङसोङ ताम्साङ, हाम्रो MNLDB का चेयरम्यान साहब हुनुहुन्छ। यहाँ हुनुहुन्छ डाक्टर प्रकाश, प्रोफेसर चन्द्र पटनायक, Prakash Chandra Patnaik, Head of the Department, Modern Indian Language and Literature. यहाँ हुनुहुन्छ मान्य father Felix D'Souza, Saint Stephen's Academy कफेर लोलेका डाइरेक्टर हुनुहुन्छ। तपाईँहरूले उहाँहरूलाई सोध्नु।
इंस्पायर्ड होकर अपना लैंग्वेज और लिटरेचर को प्रोटेक्ट करने के लिए कोशिश करें, ये है मेरा इंटेंशन। तो मैं दिल से ही ये चाहता हूँ ये हो, and I actually love them from the bottom of my heart, and this is how I am involved for past 12 years. And almost one to three times I come to this area to conduct some kind of investigation.
Thank you.